दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। परिवर्तनको निम्ति क्रान्ति आवश्यक हुन्छ। दर्शकवृन्द, जहाँ जहाँ परिवर्तन भएका छन्, परिवर्तनभन्दा अगाडि अवश्यम्भावी रूपमा क्रान्ति भएकै हुन्छ त्यहाँ। तर क्रान्ति दुई किसिमका हुन्छन्, शान्तिपूर्ण क्रान्ति र बल प्रयोगको क्रान्ति। बल प्रयोगको क्रान्तिले कहिलेकाहीँ अलि ज्यादतीपूर्ण बल प्रयोग भयो भने रक्तपातपूर्ण क्रान्ति बन्न जान्छ। त्यसलाई हिंसात्मक क्रान्ति पनि भनिन्छ, सशस्त्र क्रान्ति पनि भनिन्छ, अर्को शब्दमा जनयुद्ध पनि भनिन्छ। तर यी सबै परिवर्तनको निम्ति हुन्छन्। यो हामीले बुझेको जानेको कुरा हो। नेपालमा नेपाली काङ्ग्रेसले पनि सशस्त्र क्रान्ति गरेको हो परिवर्तनको निम्ति। नेकपा माले तत्कालीन अवस्थामा, अहिलेको नेकपा एमाले, नेकपा मालेले पनि 2028 सालदेखि, हुन त 28 सालमा नेकपा माले भन्ने नामाङ्करण नै भएको थिएन, त्यो बेला कोअर्डिनेसन कमिटी भनेर सुरु भएको थियो। झापा विद्रोहको रूपमा मैले धेरै पटक चर्चा गरेको छु। उनले पनि सशस्त्र क्रान्ति, अझ वर्गशत्रु सफाया अभियान, वर्गशत्रुलाई सिद्ध्याउने, गिन्टी फ्याट, कि काट्ने कि मार्ने, गोलीले उडाइदिने, जसरी भए पनि वर्गशत्रुलाई सखाप पार्ने, त्यो 2028 सालदेखि झापा विद्रोहको नाममा उदायो। त्यो पनि परिवर्तनको आकांक्षाका साथ सुरु भएको थियो। क्रमिक रूपमा थोर बहुत परिवर्तन हुँदै गए। जनमत सङ्ग्रह आयो 2036 सालमा। जनमत सङ्ग्रहको परिणाम के भयो हामीले देखेको कुरा हो। सुधारिएको पञ्चायतलाई जिताइयो र राजतन्त्रको सक्रियता यथावतै रह्यो। सक्रिय राजतन्त्रको आवरणमा तत्कालमा पञ्चशासकहरूले मनपरी गरे, यो देखिएको कुरा हो। राजाले कतै पनि ज्यादतीपूर्ण कामहरू, क्रियाकलापहरू गरेको पाइएन, देखिएन पञ्चायतकालमा पनि। तर राजाको आडमा शासनमा बस्नेहरूले लुट्नुसम्म लुटे, जनतालाई थिच्नुसम्म थिचे, जनतामाथि दमन गर्नुसम्म गरे र ती राजाको आडमा, राजाको छत्र छायामा शासन गर्नेहरूकै अकर्मण्यताको कारणले गर्दा, उनीहरूको गलत क्रियाकलापको कारणले गर्दा राज संस्था प्रश्न चिन्हको विषय बन्न पुग्यो। राज संस्था निरङ्कुश बन्न पुग्यो, निरङ्कुशताको आरोप लाग्यो। त्यसकारण राज संस्थाको विरुद्धमा विभिन्न खालका आन्दोलन भए। मैले भने नेपाली काङ्ग्रेसको सशस्त्र क्रान्ति, नेकपा मालेको सशस्त्र क्रान्ति, अझ नेकपा माओवादीको 10 वर्षे जनयुद्ध त संवैधानिक राजतन्त्रलाई पनि अस्वीकार गर्ने तरिकाले अगाडि बढेको थियो। त्यो बेला राजतन्त्रको सक्रियता थिएन। 2052 साल फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र युद्धको उद्घोष गरेर अगाडि पुगेको हो। उसको जनयुद्ध भनेर घोषणै गरेको थियो। 40 बुँदे मागपत्रहरू तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखेको थियो, तर त्यो मागपत्रलाई अस्वीकार गरियो। त्यसको परिणाम 10 वर्षसम्म जनताले उथल पुथलकारी युद्धको महसुस गरे र त्यो युद्धले के परिणाम दियो, के क्षति पुर्यायो, त्यो जगजाहेर कुरा छ, देखिएको कुरा छ। त्यो विषयमा धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता पनि छैन दर्शकवृन्द। तथापि त्यो युद्धकालमा खास गरेर माओवादीले थालनी गरेको 10 वर्षे सशस्त्र युद्धकालमा क्षति भए, अप्रिय घटनाहरू भए, हुनै नहुने कामहरू भए, तर हुनै पर्ने कामहरू के भएका थिए भनेर यदि विश्लेषण गर्ने हो भने गाउँ गाउँबाट जाली फटाहरू भागेका थिए। जनतालाई एक किसिमको जाली फटाहरूबाट उन्मुक्ति मिलेको थियो। जाली फटाहरूको बसोबास गाउँमा हुन सक्ने अवस्था थिएन। गाउँमा जाली फटाहरू पुगे, उनी कारबाहीमा परे, जस्तो सुकै किसिमको कारबाही होस्। र विकृति र विसङ्गति जन्य क्रियाकलापहरू गाउँ गाउँबाट निषेध गरिएका थिए। जुवातास, रन्डीबाजी यस्ता खालका जो अशोभनीय खालका क्रियाकलापहरू गाउँले जनताका विरुद्धमा गाउँका गुन्डा फटाहरूले गर्ने गर्थे, ती पनि कारबाहीको दायरामा आउँथे। त्यसकारण गाउँ गाउँमा कुनै पनि गलत कामहरू गर्ने व्यक्तित्वहरू गाउँमा उनीहरूको बास हुँदैन थियो। उनीहरू कि त जिल्लाका सदरमुकाम केन्द्रित कि त राजधानी केन्द्रित भएर सुरक्षित महसुस गर्नुपर्ने अवस्था थियो। तथापि ठुलो परिवर्तन ल्यायो त्यसले। त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा, त्यो परिवर्तनको निम्ति हतियार बोकेर युद्धमा लागेका नेतृत्व पङ्क्ति नै विचलित बाटोमा लागेको दृष्टान्त देखिएको छ। अहिले त्यो युद्धमा लागेका नेताहरू टुक्रा टुक्रा भएका छन्।
नेताहरू टुक्रा टुक्रामा विभाजित हुनुको कारण पनि त्यही हो। विकृतिजन्य क्रियाकलापहरूमा नेतृत्व पंक्तिको संलग्नता भयो। युद्धकालमै लुटिएका भनौँ अथवा रेड गरिएका सम्पत्तिहरू, सुन चाँदी गरगहना नगद सबै चिजहरू लुटिए त्यो बेला। जसलाई रेड गरिएको भनियो, कसको निम्ति रेड गरियो? देशको निम्ति र जनताको निम्ति रेड गरिएको थियो। त्यो मान्यता थियो, त्यो मान्यता स्थापित हुनुपर्छ भन्ने आग्रह पनि थियो जनताको। जनताको सहभागितामा ठुला ठुला सामन्त जमिनदारहरूका घर घरबाट लुटिएका गरगहना र जनताकै संलग्नतामा ब्याङ्कहरूबाट लुटिएका नगद गरगहना लगायतको सम्पत्ति माओवादीको कब्जामा भयो। कहाँ गयो त त्यो सम्पत्ति? किन देखिएन त्यो सम्पत्ति? पछि आरोप लाग्दै गयो, माओवादी कित्ता भित्रैका नेताहरूले फलानो नेताले यति किलो सुन गायब गर्यो, फलानो नेताले यति किलो सुन गायब गर्यो, फलानो नेताको नाममा दुबईमा ब्याङ्कमा यति करोड डलर जम्मा गरिएको छ। यी चर्चाहरू हामीले सुनिरहेको छौँ। माओवादी कित्ताकै युद्धकालमा समेटिएका व्यक्तिहरू युद्धकालमा सहभागी भएर अहिले माओवादी धारबाट अलग्गिएका व्यक्तिहरूबाट यस्ता कुराहरू आइरहेछन्, जुन कुराहरूलाई पत्याउन सकिँदैन भन्ने ठाउँ छैन, पत्याउनै पर्ने हुन्छ। उनीहरूसँग अनुभव छ, उनीहरूले देखेको, जानेको, बुझेको आधारमा, अनुभवको आधारमा यी आरोपहरू लगाइरहेका छन्। त्यसकारण अहिलेको माओवादी नेतृत्वले गम्भीरतापूर्वक आफूहरू बारेमै समीक्षा गर्नु जरुरी छ। यसलाई भन्छन् आत्मसमीक्षा। आत्मसमीक्षा गर्नुहोस्। नेपाली काङ्ग्रेसको नेतृत्वले पनि आत्मसमीक्षा गर्नुहोस्, नेकपा एमालेको नेतृत्वले पनि आत्मसमीक्षा गर्नुहोस्, नेकपा माओवादीका अहिले माओवादी केन्द्र संसदीय धारमा आएका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने विषय हो नि। यिनै तीनवटा पार्टीहरूका अकर्मण्यतापूर्ण क्रियाकलापहरूको कारणले गर्दा, देश र जनताप्रतिको बेइमानीपूर्ण क्रियाकलापहरूको कारणले गर्दा, जनतालाई यी राजनीतिक दलका नेताहरूले धोका दिएको कारणले गर्दा र हिंसात्मक गतिविधिबाट आएको परिवर्तनले पनि जनताको हितमा, जनताको हकमा र देशको हितमा काम गर्न सक्ने रहेनछ भन्ने कुरालाई स्थापित गर्दै नयाँ राजनीतिक शक्तिको रूपमा उदायो राष्ट्रिय स्वतन्त्र पार्टी। मात्र होइन, अरू धेरै उदाए। जनमत पार्टी उदायो, नागरिक उन्मुक्ति पार्टी उदायो, त्यसपछि नै क्रमिक रूपमा उदाउँदै गयो राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी उदायो, लोकतान्त्रिक समाजवादी पार्टी उदाए। यी सबैका दृष्टिकोण छन् अहिंसात्मक क्रान्ति, अहिंसात्मक आन्दोलन, अहिंसात्मक सङ्घर्षबाटै परिवर्तन ल्याउन सकिन्छ देशमा। त्यसकारण हिंसात्मक क्रियाकलापको आवश्यकता छैन। ठुला ठुला हिंसात्मक युद्धबाट, हिंसात्मक सङ्घर्षबाट ल्याइएको जो परिवर्तन हो, राज संस्था विघटन भयो, पञ्चायती व्यवस्था ढल्यो, राणाशाही ढल्यो, तर जनताले के पाए? गणतन्त्र आयो, जनताले के पाए? लोकतन्त्र आयो, जनताले के पाए? समानुपातिक निर्वाचन प्रणाली आयो, जनताले के पाए? समावेशिता र आरक्षणको नीति अवलम्बन गरियो चुनावमै, जनताले के पाए? लुटिएका, थिचिएका, मिचिएका, विभेदमा पारिएका जनताले पाए भनेर नेताहरूले निकै ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने गर्नुहुन्छ, तर जनताले केही पनि पाएका छैनन्। ठोकुवा साथ दाबी गर्न सकिन्छ। हामी देख्न सक्छौँ प्रत्येक पार्टीका शीर्ष नेताहरूका परिवारभित्रका सदस्यहरू र नजिकका नाता पर्ने व्यक्तिहरू र ठुला ठुला नेताहरूका नजिक नजिक रहेर काम गर्ने नेता कार्यकर्ताहरू बाहेक आम सर्वसाधारण नेपाली जनताले केही पनि प्राप्त गरेका छैनन्। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा बस्नुभयो भने अरू कुनै पार्टीको सरकार यो देशमा सञ्चालन भइरहेको छ भन्ने अनुभूति जनताले गर्न पाएनन्। जनताले मात्र होइन, नेपाली काङ्ग्रेस बाहेकका अरू कुनै पार्टीका नेता कार्यकर्ताले पनि त्यो महसुस गर्न पाएनन्। अहिले नेकपा एमालेको नेतृत्वको सरकार छ, केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तर नेकपा एमालेका नेता कार्यकर्ता बाहेक अरू कसैले पनि यो देशमा नेपाली जनताको सरकार छ भन्ने अनुभूति गर्न पाउने अवस्था छैन। त्यो अनुभूति गर्ने कुरा त धेरै टाढाको कुरा, न्यायको परिपाटी नै बसेन, न्यायलाई अन्यायमा रूपान्तरित गरियो। यो महसुस गरिराखेका छौँ हामीले।
केही समय प्रधानमन्त्रीको जिम्मेवारीमा प्रचण्ड पनि बस्नुभयो। दर्शकवृन्द, प्रचण्ड प्रधानमन्त्री रहेको बेला मैले बारम्बार युट्युबमै बोलेको छु, मैले धेरै भिडियो बनाएको छु। प्रचण्डलाई बिचौलियाहरूले घेराबन्दीमा पारे, लुटेराहरूले घेराबन्दीमा पारे, भ्रष्टाचारीहरूले घेराबन्दीमा पारे। त्यसकारण सर्वसाधारण जनताले प्रचण्डलाई भेट्न पाउँदैनन्। मैले धेरै पटक खुलासा गरेको छु यो विषयमा। सर्वसाधारण मात्र होइन, माओवादीका केन्द्रीय समितिका सदस्यहरूले समेत प्रधानमन्त्री प्रचण्डलाई भेट्न नपाएको गुनासो मसँग गरेका थिए। ती धेरैजनाको नाम लिन सक्छु मैले। त्यसकारण त्यो सशस्त्र सङ्घर्षबाट रक्तपातपूर्ण युद्ध गरेर उदाएका राजनीतिक दलका नेताहरूको अवस्था यस्तो हुँदै गयो, जसको कारणबाट निलो क्रान्ति उदय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो झन्डा, निलो घन्टी, निलो पार्टीको ब्यानर, पार्टीको कार्यालयकै रङ निलो र समग्र रूपमा उनीहरूले क्रान्तिलाई नै निलो क्रान्तिको नामाङ्कन दिए। तर निलो क्रान्ति यस्तो अन्यायको चपेटामा परेको छ कि तिमीहरूको निलो क्रान्तिलाई भुत्ते बनाउन हामी सक्षम छौँ भनेर रक्तपातपूर्ण क्रान्ति गरेर आएका राजनीतिक दलका नेताहरू, मैले अघि चर्चा गरेँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यी सबै रक्तपातपूर्ण क्रान्तिबाट उदाएका राजनीतिक शक्तिहरू हुन्। जसले जतिसुकै शान्तिपूर्ण कुराहरू गरोस्, सबैका झन्डा रगतले लतपतिएका छन्, सबैका राजनीतिक जीवनी रगतले लतपतिएका छन्, सबै रक्तरञ्जित छन्। अहिले निलो क्रान्तिको नारा दिएर देशव्यापी रूपमा जनताको अनौठो समर्थन प्राप्त गर्दै गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कानुनको आवरणमा के गरिएको छ देखिएको छ। रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाइएको छ, तर सहकारी ठगी गरेको प्रमाण अहिलेसम्म 5वटा जिल्लामा उठाउन खोजिएका मुद्दाहरूमा कहीँ पनि पेश हुन सकेको छैन। जहाँ जहाँ प्रमाणहरू देखाउन खोजियो ती सबै नक्कली प्रमाण छन्। कतै पनि रवि लामिछानेका दस्तखत भएका प्रमाण सार्वजनिक हुन सकेका छैनन्, देखिएका छैनन्। संसदको रोस्ट्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदलाई 2 महिनासम्म अवरोध गरेर संसदलाई भ्रमित गर्नुभयो र त्यही नक्कली चिर्कटो हल्लाउनु भयो गगन थापाले, जो विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका थिए, त्यसैको फोटोकपी बनाउँदै हल्लाउँदै, जो नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टमा गएर यी नक्कली हुन् भनेर प्रमाणित भइसकेको छ, तैपनि अदालतले प्रश्न उठाएको छैन अहिलेसम्म। न त कास्की जिल्ला अदालतले उठाएको छ, न काठमाडौँ जिल्ला अदालतले उठाएको छ, न रूपन्देही जिल्ला अदालतले उठाएको छ, न चितवन जिल्ला अदालतले उठाएको छ। खोइ त रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण आउनु पर्यो नि त। कि प्रत्यक्ष प्रमाण आउनु पर्यो कि परिस्थितिजन्य प्रमाण पनि आउनु पर्यो। नक्कली प्रमाणलाई परिस्थितिजन्य प्रमाण मान्ने कि नमान्ने? प्रहरीले र सरकारी वकिलले दाबी गर्दैमा त्यो दाबीलाई अदालतले मान्यता दिनै पर्छ भन्ने कहाँ छ कानुनी व्यवस्था? कहाँ छ त्यो संवैधानिक व्यवस्था? प्रहरी र सरकारी वकिलले जेसुकै दाबी गर्न सक्छन्, अनौठो कुरो होइन। नक्कली प्रमाण बनाएर पनि दाबी गर्न सक्छन्। त्यो नक्कली प्रमाण हो कि सक्कली प्रमाण हो भन्ने पुष्टि भइसकेको अवस्थामा अदालतले त्यो प्रमाणलाई मान्यता दिनुपर्ने आवश्यकता किन पर्यो? एउटा पाटो यहाँनिर छ दर्शकवृन्द। अर्को मैले बारम्बार बोल्दै आइरहेको छु कि सर्वोच्च अदालतबाट प्रतिपादित नजिरले कस्तो अवस्थालाई सहकारीको ठगी भनिन्छ भन्ने बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। त निलो क्रान्ति, शान्तिपूर्ण आन्दोलनबाट देशमा परिवर्तन ल्याउँछु भन्नेहरूलाई अब तिमीहरूलाई शान्तिपूर्ण यो निलो क्रान्ति तिमीहरूको काम लाग्दैन भन्ने सन्देश अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले दिइरहेका छन्। यी तीनवटा राजनीतिक दलका नेताहरू रक्तपातपूर्ण क्रान्ति गरेर आएका नेताहरू हुन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहले एक शब्द बोलिदिए, अब म देश बचाउनको निम्ति अगाडि बढ्ने बेला आयो, देश बचाउनको लागि मलाई साथ दिनुहोस्। यो राजनीतिक दलका नेताहरूका निम्ति उनीहरूले गर्दै आएको सशस्त्र युद्धभन्दा, सशस्त्र क्रान्तिभन्दा, सशस्त्र सङ्घर्षभन्दा अझै ठुलो रक्तपातपूर्ण क्रान्ति हो कि यो? पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको शब्द कस्तो आतंकित बनाएको छ राजनीतिक दलका नेताहरूलाई। यो शब्द नै आतंककारी बन्यो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन जेल हाल्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति पनि राजनीतिक दलका केही नेताहरूबाट आइसक्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेलमा हालेर यो देश बनाउन सकिन्छ भने अति राम्रो कुरो हो। हालौँ, कोचौँ जेलमा। रवि लामिछानेलाई जेलमा हालेर देश बन्छ भने भाँडमा जाओस् निलो क्रान्ति, सिद्ध्याइदिउँ निलो क्रान्तिलाई। तर रक्तपातपूर्ण क्रान्ति गरेर राज्य सत्तामा पुगेका नेताहरू अहिले तपाईँहरू आफै कलङ्कित बन्ने बाटोमा जब गइराख्नु भएको छ, तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। मैले अघि भने आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले दिएको परिणाम के हो? के दिनुभयो नेपाली जनतालाई? के दिनुभयो देशलाई? अब तपाईँहरूले गरेको रक्तपातपूर्ण क्रान्ति अरूले गर्नुपर्ने परिस्थिति विकास गराइराख्नु भएको छ तपाईँहरूले। रवि लामिछाने हिरासतमा रहेकै बेला बोलेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीको शान्तिपूर्ण कार्यक्रम, शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण प्रदर्शनलाई नृशंसतापूर्वक दमनमा उत्रियो प्रहरी, कि त्यो दमनको प्रतिरोध गर्नु पर्यो भने निलो क्रान्तिले काम गर्दैन। हामीले निलो क्रान्ति निलो क्रान्ति भनेर जपेर बस्ने अवस्था रहने छैन भनेर रवि लामिछानेले उद्घोष गरेका थिए। अब निलो क्रान्ति रातो क्रान्तिमा रूपान्तरित हुने परिस्थिति, रातो क्रान्ति गरेरै सत्तामा पुगेकाहरूको अकर्मण्यताको कारणले गर्दाखेरि विकसित भइरहेको छ। दर्शकवृन्द, परिस्थिति विकसित त्यसै गरी भइरहेको छ। दर्शकवृन्द, देशभित्रको यो अवस्था छ। यही अवस्थाबीच वैदेशिक अनुदान, विदेशी सहयोग ठप्प रोकिएको छ। अब अमेरिकाले दिँदै आएको अरबौं डलर कहाँ लगानी भयो देशमा, हामी हेरौँ। साँचो अर्थमा भन्ने भने अमेरिकाबाट यो देशमा लगानी भएको डलर हिसाब किताब गर्ने हो भने यो देश त अहिले सिङ्गापुर जस्तै विकसित हुनुपर्ने हो, तर देश कस्तो भइराखेको छ हेर्नुहोस् त। हरेक उपभोग्य वस्तु बाहिरबाट ल्याउनु परिरहेको छ। यहाँका लुटेराहरू मालामाल भएको हेर्नुहोस् पहिले। डलरबाट बाँचेका, यिनलाई म भतुवा भन्छु, लुटेराहरू, बिचौलियाहरू, तिनै हुन् भ्रष्टाचारीहरू, तिनै हुन् अहिले सरकारका मतियारहरू। कतैतिर राजनीतिक संलग्नता छैन। राजनीतिक दलका नेताले टप्प टिप्छन्, अर्थमन्त्री बनाइदिन्छन्। युवराज खतिवडा हेरौँ त, प्रत्येक पार्टीमा यी अमेरिकी डलरबाट पालिएका पाल्तुहरू छन्, पाल्तु जानवरहरू। उनीहरूको नाम लिन सकिन्छ, तर नाम नलिउँ। नाम लिने हो भने मानहानिको मुद्दा लाग्छ फेरि। दर्शकवृन्द, अहिले कानुन यस्तो झन् कडा बनिसकेको छ, त्यो कानुनलाई कार्यान्वयन गर्न मात्र बाँकी छ। यिनीहरूले कानुनलाई कार्यान्वयन गरेर लेख्ने बोल्ने स्वतन्त्रतामाथि अङ्कुश लगाउनको लागि यिनीहरूले गर्नसम्म गरिरहेका छन्। यिनीहरूले लुट मचाएका छन् भन्ने कुराको उद्घोष त अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिदिइसक्नुभयो। उहाँले आफ्नै मुखबाट बोल्नुभयो, फ्रड लगानी भनेर भन्नुभयो, फ्रड एड। नेपालमा लगानी भएको अमेरिकी लगानी युएस एड मार्फत होस् अथवा एमसिसी मार्फतै किन नहोस्, त्यो फ्रड लगानी हो भनेर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलिसकेपछि हामी केही बोल्न पर्यो र? यहाँका लुटेराहरूको बारेमा, यहाँका लुटेराहरूले विदेशी ब्याङ्कमा पैसा राखेका छन् भन्ने बारेमा हामी केही बोल्नु पर्यो र? अमेरिकाबाटै उद्घोष भइसक्यो। यो अमेरिकाबाट भइरहेको लगानी मात्र होइन, अन्य विभिन्न युरोपियन कन्ट्रीहरूबाट आइरहेको यो देशमा जो लगानी छ, विदेशी लगानी, त्यो सबै लगानी रोक्का होस् भनेर अभियन्ताहरूले अभियान पनि चलाइरहेका छन्। मैले पटक पटक चर्चा गर्ने गरेको छु the dark file अभियान भनेर। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको सशक्त अभियान the dark फाइलले चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। देशभित्र लुटपाट गर्नु मात्रै अभियान होइन, देशभित्र कुटपिट गर्नु मात्र अभियान होइन। त्यो the dark file अभियानले अख्तियारमा उजुरी गरेको छ, सम्पत्ति शुद्धिकरण विभागमा उजुरी गरेको छ, प्रधानमन्त्री कार्यालयमा उजुरी गरेको छ, अमेरिकी दूतावासमा उजुरी गरेको छ, युरोपियन युनियनको कार्यालयमा गरेको छ, युएसएडको कार्यालयमा गरेको छ। धेरै ठाउँमा the dark file अभियानले लिखित रूपमा उजुरी गरेको छ। कतै लिखित पत्र दिएर गएको छ भने कतै इमेलबाट पठाएको छ। हुँदा हुँदा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि उसले भर्खरै मात्र नेपालमा अमेरिकाले गर्दै आएको लगानीको दुरुपयोग भइरहेको बारेमा एक एक तथ्याङ्कहरू सङ्कलन गरेर राखेको रहेछ the dark फाइलले। त्यो राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष पनि इमेलबाट पुर्याइसकेको छ। मलाई जानकारी प्राप्त भएको छ कि the dark फाइलका अभियन्ताहरूले व्हाइट हाउसबाट पनि रेस्पोन्स पाइसकेका छन्। उनीहरूले पठाएको पत्र नेपालको लुटेरा क्रियाकलापको बारेमा जानकारी पत्र व्हाइट हाउसमा प्राप्त भएको नोटिस उनीहरूलाई जानकारी आएको छ। त दर्शकवृन्द, यी सबै क्रियाकलापहरूले देश निलो क्रान्ति, निलो क्रान्ति, निलो क्रान्ति भन्दा भन्दै यस्तो रातो क्रान्तितिर धकेलिँदै गइरहेको महसुस हुन थालेको छ। हेर्दै जाउँ परिणामले के के दिँदै जाने हो। राजाले साधारण नागरिकमा रूपान्तरित भएर जीवन व्यतीत गर्न थालेको कति वर्ष भयो? 2 दशक बित्न लागेन। यो 2 दशकको बीचमा के के गरे त? रातो क्रान्ति गरेर सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले के दिए जनतालाई, के दिए राष्ट्रलाई? कतै छ प्रशंसा गर्न लायकको काम? अनि यिनीहरूको सत्तालाई मानिदिनु पर्ने, लोकतन्त्र भनिदिनु पर्ने, दुई दुईवटा कार्यकाल संविधान सभाको समयावधि बिताएर संविधान निर्माण गरियो। त्यो संविधानमा लेखिएका जनताका अधिकारहरूलाई कार्यान्वयन गर्न समेत यिनीहरूले हिम्मत गरिरहेका छैनन्। दर्शकवृन्द, किन लेखियो त्यो संविधानमा? त्यो संविधानलाई च्यातेर फालिदिए भएन, च्यातेर जलाइदिए भएन, लेखेर मात्र के काम? खोइ जनताको शिक्षाको अधिकार, खोइ जनताको स्वास्थ्यको अधिकार, खोइ जनताको रोजगारीको अधिकार, खोइ जनताको आवासको अधिकार, खोइ जनताको गाँस र बासको अधिकार। यो संविधानमा व्यवस्था छैन र यी अधिकारहरूलाई जब जनताले महसुस गर्न सक्दैनन्, जनताले प्राप्त गरेको अनुभव गर्न सक्दैनन्, तबसम्म परिवर्तनको के अर्थ रह्यो? राजनीतिक परिवर्तन के भयो त? पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको कुरा त यही हो नि, राजनीतिक परिवर्तन ल्याउनु भयो, मिठा मिठा शब्दहरू पनि दिनुभयो, जनतालाई भुलभुलैयामा पार्नुभयो, जनतालाई लट्ठ्याउनु भयो, जनतालाई आशावादी बनाउनु भयो, तर तपाईहरूले के दिनुभयो त? कतै पनि केही दिन सक्नु भएन। अझ अगाडि बढेर भन्ने हो भने जम्मा जम्मी एक दशक मात्र शासन गरेका राजा महेन्द्रले देशलाई औद्योगिकरणको लहरमा पुर्याएका थिए। सारा उपभोग्य वस्तुहरू देशभित्र उत्पादन गर्ने होडबाजी चलेको थियो। खाद्यान्न देशलाई पुर्याउने मात्र होइन, बाहिरतिर निर्यात गर्ने हैसियत पनि देशले विकास गरिसकेको थियो। पर्याप्त मात्रामा रोजगारीको सृजना भएको थियो। युवाहरूलाई वैदेशिक रोजगारीको निम्ति बाहिर धाउनु पर्ने, कुद्नु पर्ने परिस्थिति थिएन। शिक्षाको यति राम्रो व्यवस्था भइरहेको थियो कि गाउँ गाउँमा विद्यालयहरू स्थापना भएका थिए। एउटै मात्र विश्वविद्यालय भए पनि त्रिभुवन विश्वविद्यालय मातहतका तमाम त्यही विश्वविद्यालय मातहतका कलेजहरू जिल्ला जिल्लामा स्थापना भएका थिए, जिल्ला अस्पतालहरू स्थापना भएका थिए। विदेशी मुद्राको बिगबिगी भएको थियो देशमा, स्वदेशी मुद्रा प्रचलन ल्याइएको थियो। के गरेका थिएनन् राजाले? गरेका थिए नि त। उनले के गरेका थिएनन् त्यो औँला ठाडो गराएर अहिले भन्न सक्ने हैसियत छ राजनीतिक दलका नेताहरूमा? छैन। आफूले केही गर्न नसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेलमा, रवि लामिछानेलाई जेलमा, बालेन्द्र शाहलाई जेलमा, कुलमान घिसिङलाई नेलमा। धिक्कार छ राजनीतिक दलका नेताहरूले आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्न, अरूलाई निषेध गर्ने, अरूलाई अवरोध गर्ने यस्ता गतिविधिबाट देशले फड्को मार्छ, समृद्धिको बाटोतर्फ देश जान्छ। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।